यो देशका घाघडान भनिएका कम्युनिस्टहरू समेत दलाल पुँजीवादका वाहक भएका मठहरू आज देखिरहेका छौँ हामी। अहिले कस्तो सरकार बनिरहेको छ, के गरिरहेको छ त्यसले जनताको निम्ति? कम्युनिस्ट पार्टीको सरकार छ, तर कम्युनिस्ट पार्टी कसरी भयानक ढङ्गले बर्बादीतर्फ, बदनामतर्फ गइरहेको छ, हामीले यो कुरा हेर्न पर्ने आवश्यकता छ। त्यसो हुनाले कम्युनिस्टहरू, हामीले जुन बेलामा नयाँ जनवाद स्थापना गर्न सकेको भए समाजवादतर्फ जाने अनिवार्य आधार बन्थ्यो, अनिवार्य। तर पुँजीवादी जनवाद स्थापना भयो, बहुदलीय जनवाद स्थापना भयो, त्यसले हामीलाई कहाँ पुर्यायो भन्दा अहिले दलाल पुँजीवादको चाहिँ एउटा असाध्यै नराम्रो ढङ्गको प्रयोग भइरहेको देशमा हामी छौँ, जहाँ राजनीतिक सङ्कट हर दिन गइरहेको छ, अस्थिरता, दुईटा हात्ती जस्ता पार्टीहरू छन् सत्तामा, कमिलो पनि मार्दैन हात्ती जस्ता पार्टीहरूले। देश र जनताको हितमा कमिलो मार्न पनि सक्दैन यो सरकारले। एकपछि अर्का भ्रष्टाचारका काण्डहरू देखा परेका देखा परेकै छन् र भ्रष्टहरूले शासन गरिरहेका छन् देशमा। त्यसो हुनाले भ्रष्टाचार आज यो देशको हर क्षेत्रमा, हर पक्षमा व्याप्त भएको छ कमरेडहरू। जबसम्म यो भ्रष्टाचार उन्मूलन गर्ने एउटा अभियान, एउटा आँधीबेरी यो देशमा ल्याउन सकिन्न, त्यस बेलासम्म यो देशका जनताले हक पाउने कुनै सम्भावना छैन। हामीले यहाँ रोजगारी सिर्जना गर्ने कुनै सम्भावना छैन। हरेक दिन आज तपाईँ हामी महसुस गरौँ त 2500 मान्छेहरू हरेक दिन विदेशमा जाँदैछन् र करिब 5 जना मान्छेहरू, तिनै युवाहरू बाकसमा बन्द भएर देशमा फर्किँदैछन्। यही हो बहुदलीय जनवादले गरेको काम, पुँजीवादी जनवादले गरेको काम, प्रगति। हामी यही कुरा व्यवहारमा यही देखिरहेका छौँ।